सो हेलो एन्ड नमस्ते, आज चाहिँ शनिबार अनि मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई हैन। धेरै दिनपछि भ्लग आउँदैछ। अनि यो पसिना चाहिँ के को भन्नुहुन्छ भने म काम गर्दैछु नि त, मेरो बाइकको ब्याकलाइट बनाउँदैछु हैन, मोडिफाई गरेर मैले मोडिफाई गरेर ब्याकलाइट बनाउँदैछु। अनि अब म त घरमै छु, कहीँ जानु पनि भएन आज शनिबार। मेरो रेन्चहरू ल्याएर यहाँनिर छ, अनि यहाँनिर छ क्या, काटेर यसलाई यसरी बनाउँदैछु। सक्सेस हुन्छ कि हुँदैन म तपाईँहरूलाई देखाइदिइहाल्छु होइन, के कसो हुन्छ। टक्क सो गाइज होइन, यो हट्छ, यो ढिका यसरी सट्टै निस्किन्छ, त्यो खप्पै लाग्छ। यहाँबाट मैले लिएको छु। अनि बाइक त यस्तै छ गाइज, एज you can C यस्तो भएर बसिरहेको छ। अनि सो अब म त्यो बनाउनु सुरु गर्छु। अनि के गर्ने के गर्ने भयो क्या, अनि अब कहीँ जाने पनि छैन ठाउँ, अब अल्छी लागिरहेछ। अनि त्यो भएर ब्याकलाइट बनाउनु खोजेको। अनि यता हाम्रो मिठु ऊ हेर्दैछ, गर्मीले यो पनि कस्तो भइरहेछ, यसलाई नि गर्मीले हेर्नु न त्यो। अनि अब म त्यो यहाँनिर राख्नुपर्ने हुन्छ मोबाइल मुनि। सो गाइज अब म त्यो काट्नु सुरु गर्छु होइन। टक्क यो त कसरी बनाउनु आँटेको भने म तपाईँहरूलाई यतापट्टि साइडमा राखिदिन्छु, जता भए पनि हेर्नु होला होइन। मलाई त त्यसरी बनाउनु बढी मन परिरहेको थियो, त्यो भएर मैले नि अब ट्राई गर्दैछु, जस्ट ट्राई। अब के कसो हुन्छ मलाई त थाहा छैन होइन। अनि यसले किन नकाटेको भन्नुहुन्छ भने यो यत्रो छ नि त होइन। अनि अब यो चाहिँ यसले नै काटेको, डरलागी डरलागी काटेको भरे यो ब्लेड फुटेर आँखामा लाग्न सक्छ होइन, अब उछिटेर। त्यो भएर त म अब ह्याक्सोले नै गर्दैछु। यसलाई घोटेर सट्ट उयो गर्नुपर्ने हुन्छ। अनि म फोटो राखिदिन्छु जता भए पनि यता साइडतिर होइन, हेर्नु होला। तपाईँहरूलाई के कसो लाग्छ कमेन्ट डाउन बिलो, अनि लाइक सब्सक्राइब गरिदिनु हो। यो यहाँ छिर्छ छिर्दैन, यसरी छिराउनु पर्ने हुन्छ यसलाई। Oh my god, oh my god, यो छिर्दैन त यहाँ। अब यो ग्राइन्डर नचलाउँ भनेको चलाउनु परिहाल्छ गाइज होइन, यो छिरेन, यसरी छिर्नु पर्ने हुन्छ खप्पे, साइड साइडको छिरेन, छिर्छ कि के हो, कत्रो नछिरेको। यो गाइज त्यस्तो हुन्छ है होइन, सबै कालै कालो भइरहेछ, ओभरै पोल्छ अनि ओभरै गराउँछ क्या। अब चाहिँ छिर्छ कि guys, as you can see, छिरो। यस गाइज यो हो नि त। अब मैले भनेको थिएँ ठ्याक्क यहाँनिर एमसी ल्याएर एमसीलाई टक्क टाङ्ने हो, अनि ठक्क यसलाई यसरी हुन्छ। कस्तो साह्रो पर्दो रहेछ यार निकाल्नु चाहिँ।
यसरी लाग्छ कि अब यहाँ चाहिँ पुर्ने त भएन नि त गाइस होइन, यसरी लाग्छ ट्याक्क। हल्का मर्की पनि लागिरहेछ गाइस होइन, त्यही भएर स्याक स्याक गरिँदैछ। अब यो चाहिँ निकालिदिने, यसलाई यसरी बस्छ, यसरी बस्छ ट्याक्क गाइस। अब यसको भनेको होल्डर चाहिन्छ। As you can see, गाइज होइन, मैले बनाइसकेँ। अब भनेको अर्को शनिबारतिर अर्को पार्ट 2 आउँछ। यो त पार्ट 1 भयो, अर्को शनिबारतिर आउँछ पार्ट 2। त्यसमा त्यो वायरिङ सायरिङ हेर्नुपर्ने हुन्छ। टक्क नि यहाँनिर एमसीले टारेको हुन्छ। अनि यो मैले पल्नु त पल्यो, तर यो भयो क्या, यो होल्डर यसरी हल्लिँदो रहेछ। यसरी हल्लिएपछि बत्ती अब हल्लिहाल्छ, यसरी गडबड गरेपछि अपलोडमा त होइन, त्यो भएर यो हल्लिएर काम दिएन। अब भोलि सोरुम जान्छु, सोरुममा एकचोटि हेर्छु यस्तो छ कि छैन, थियो भने म लिएर आउँछु अनि अर्को शनिबारतिर जोड्छु। अहिलेलाई यति नै guys, thank you for watching होइन, किप सपोर्ट किप लभ होइन, thank you for watching. अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अहिलेलाई यति नै, बाई बाई भन्दै बिदा माग्न चाहन्छु तपाईँहरूलाई। अर्को नेक्स्ट भ्लग पर्खिनु होला गाइज।